छाउनीहरू हालोस्, जेसुकै होस्, छानहरू आओस्, तर म मेरा परमेश्वरमाथि भरोसा गर्नेछु। तर म मेरा परमेश्वरमाथि भरोसा गर्नेछु। आमेन। त्यतिखेर परमेश्वरको वचनले तपाईँलाई र मलाई भन्दछ, मेरा परमेश्वरमाथि म भरोसा गर्नेछु। यदि हामी हाम्रो परमेश्वरमाथि भरोसा गरेका छोराछोरीहरू हौँ भने हाम्रो सङ्गति चाहिँ पहिलो सङ्गति हाम्रो परमेश्वरसँग हुन आवश्यकता छ, हाम्रो पितासँग हुन आवश्यकता छ, पवित्र आत्मासँग हुन आवश्यकता छ, पुत्रसँग हुन आवश्यकता छ। जसरी त्रिएक परमेश्वरले एक भएर उहाँले सङ्गति गर्नुहुन्छ, त्यसरी नै तपाईँले मेरो सङ्गति चाहिँ पहिलो सङ्गति परमेश्वरसँग हुन आवश्यकता छ। आमेन। पहिलो सङ्गति चाहिँ तपाईँले मेरो परमेश्वरसँग हुन आवश्यक छ। दोस्रो सङ्गति तपाईँले मेरो घरमा, परिवारमा हुन आवश्यकता छ। यदि परिवारमा तपाईँले मेरो सङ्गति छैन भने मण्डलीमा पनि हुँदैन। जसको परिवारमा सङ्गति छ, जसको परमेश्वरसँग सङ्गति छ, त्यसले सबै कुरा छोडेर, सबै कुरालाई त्यागेर परमेश्वरको मुहारलाई हेरेर ऊ जिउने गर्छ। आमेन।
आमेन।
परमेश्वरको मुहारलाई हेरेर जिउने गर्छ। यदि हामी मानिसलाई हेरेर जिउन थाल्यो भने त मेरो पनि कमजोरी छ, सबैजनाको एकवटा कमजोरी छ, छैन? सबैजनाको छ कमजोरी, होइन? अब म पनि स्वर्गबाट टप्केको त कोही पनि छैन, हामी सबैजना शरीरमै छौँ, तर कमजोरी एउटा न एउटा त सबैजनाको हुन्छ। संसारमा हामीले मान्छेलाई हेर्न थाल्यो भने, मान्छेको कमजोरीलाई हेर्न थाल्यौँ भने हामी के हुन्छौँ? लड्छौँ। परमेश्वरले भन्नुभएको छ, मलाई हेर, त्यत्तिका विवाह सहनु हुने येशू प्रभुलाई हेर। जसले येशू प्रभुलाई हेर्छ नि, बल्ल उसको लक्ष्य मात्रै गन्तव्यमा पुग्छ। आमेन। हाम्रो लक्ष्य भनेको चाहिँ येशू प्रभुलाई हेर्नु र उहाँमाथि विश्वास गर्नु हो। त्यही कारण परमेश्वरले भन्छ, तपाईँ र मेरो हेराइ र तपाईँ र मेरो हेर्ने तरिका चाहिँ को हुनुपर्छ? येशू हुनुपर्छ। आमेन। येशू हुनुपर्छ। मलाई नहेर्नुहोस्, मलाई नहेर्नुहोस्, होइन? मलाई हेर्न थाल्नु भयो भने तपाईँ गयो, कहाँ गयो? नरक गयो, नरक, नरक जानुहुन्छ। मलाई हेर्न थाल्नुभयो भने त मेरो कमजोरी छ, म पनि कमजोरी हुन्छ, म पनि गल्ती हुन्छ, कहिले कहिले म पनि आवेशमा आएर रिसाइदिन्छु, कहिले कहिले उस्तै पऱ्यो भने मैले होइन रिसाइदिन्छु, थर्काइदिन्छु पनि, मेरो नि कमजोरी छ, छैन? कि म सिद्ध पवित्रता हो छु र म सिद्ध र पवित्रता छु? म छैन। यदि छ भनेर भन्नुहुन्छ भने फेरि तपाईँ आफै झुटो है। फेरि छैन, ममा पनि सिद्ध र पवित्रता छैन, हुन पनि सक्दैन। तर म दिन प्रतिदिन के गर्छु? कोसिस गर्छु हुनको लागि। आमेन। दिन प्रतिदिन कोसिस गर्छु। त्यही भएर परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरूको सङ्गति छ भनेर भन्छौ भने तिमीहरूले आफैलाई प्रमाणित गर। आफैलाई के गर? प्रमाणित गर। परमेश्वरसँग सङ्गति भएको मानिसले परमेश्वरको वचनप्रति के हुन्छ? इमान्दारिता हुन्छ। भन्नुहोस् त सबैले, इमान्दारिता। परमेश्वरको वचनप्रति के हुन्छ? इमान्दारिता। इमान्दारिता। परमेश्वरसँग सङ्गति भएको मान्छेले कहिल्यै पनि, कहिले पनि अरूलाई हेरेर जिउँदैन, अरूलाई हेरेर जिउँदैन। उसले कहिले पनि अरूलाई हेरेर जिउँदैन। सिर्फ कसलाई हेर्छ? आफूलाई हेर्छ र येशूलाई हेर्छ। आमेन। आफूलाई हेर्छ र येशूलाई हेर्छ। हामी तपाईँ र म येशूलाई हेर्ने हो। आज तपाईँले र मैले संसारमा के गर्दैछ, संसारले के भन्दैछ, संसारमा के हुँदैछ भनेर हामी फर्केर हेर्न थाल्यो भने त्यही कुराले तपाईँलाई र मलाई पछाडि तान्छ, होइन? त्यही कुराले तपाईँलाई र मलाई के गर्छ? पछाडि तान्छ। यदि तपाईँलाई र मलाई पछाडि तान्यो भने तपाईँ र म चाहिँ परमेश्वरदेखि टाढा भइन्छ। त्यही कारण प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूको सङ्गति चाहिँ कोसँग हुन आवश्यक छ? परमेश्वरसँग हुन आवश्यक छ। परमेश्वर।